सुधन गुरुङ फेरि गृहमन्त्रीमा फर्किनु भएको छ, के छ टिप्पणी तपाईँको?
अब बालेन र सुधन गुरुङ दुवै एकै ब्याङ्कका मुला हुन् होइन। अनि बालेन रह्यो भने सुधन नरहनुमा हामीलाई कुनै आपत्ति छैन। त्यो कुन नाटकले हटाइयो होइन, कुन नाटकले राखियो, त्यो 3 करोड जनताको अदालतमा विचाराधीन छ। यस्तो राजनीतिमा कहिले यस्तो इरर हुन्छ। हेर्नुहोस्, यो संविधानलाई छेद पारेर सुशीलाको आगमनदेखि बालेनको पतनसम्म यो नेपालको संविधान र नेपालको लोकतन्त्रको एउटा निष्ठा हो, यो विकृति हो। यो नाटक कतिसम्म रहन्छ भन्ने मात्रै हो। उहाँहरूको उद्दण्डता उफ्राई भनेको त्यो कालले कुटकुट्याएको मृगको सुतेको सिंहमाथिको उफ्राई हो होइन। जनता जागेका छन्। हामी ती 40 लाख युवा 40 लाख जनमतबाट हारेका हौँ, जो चाहिँ भदौ 23 देखि फागुन 21 गतेसम्म सक्रिय प्रत्यक्ष शासनमा थिए करिब करिब होइन। सबै बालेन र रवि हुने दौडमा थिए 40 लाख मान्छे। किन एमालेमा भोटर हुने? सबै बालेन र रवि हुने भनेर 40 लाख मान्छे उत्रिए। तीमध्ये 181 भाग्यमानी मात्रैलाई लाटरी पर्यो होइन, अरू त जनतै रहे त्यहाँ होइन। त्यहाँ राष्ट्रमा भए पनि जनतै हुनुपर्दो रहेछ भनेपछि अहिले 3 छक परेका छन् 40 लाख मान्छे।
के लाग्छ तपाईँलाई, सुधन गुरुङले क्लिन चिट पाउनुभयो, समिति बन्यो, समितिले भन्यो उहाँको सम्पत्तिको स्रोत चाहिँ अस्वाभाविक छैन।
अब यो तपाईँको भीम भुर्तेलदेखि लिएर अशङ्कर तिवारी टाइपका लेखकहरूको हिजो लेख आएको छ, यो त तपाईँले हेर्नुभयो। जङ्गी अड्डामा जङ्गबहादुर सलबलाएको छ होइन। जङ्गी अड्डाबाट जङ्गबहादुरको चाहिँ आत्मा उडेको छैन होइन। यो माघ 19 हुन् भन्नुहोस्, दरबार हत्याकाण्ड भन्नुहोस्, एक सेनाका दुई सेनापतिको निम्ति तयार हुने रुङमाङ्गत कटपाल र कुलबहादुर खड्काको टक्कर भन्नुहोस् होइन। जेनजी आन्दोलनको बेला र बेला चाहिँ सेनाको भूमिका भन्नुहोस्। त्यसपछि 25-26 गते जो चाहिँ राष्ट्रपतिले डिल नगरेर महारथी अशोक सिग्देलले गरेको जेनजीसँगको डिल भन्नुहोस् होइन। संविधान त स्वेच्छा चाहिँ जङ्गी अड्डाले पारिसक्यो त। यो त जङ्गबहादुरको जङ्गी अड्डाबाट जङ्गबहादुरको आत्माले शासन गरिराखेको छ। बालन र रवि बिचरा चाहिँ त्यो के अरे सुशीला र चाहिँ सपना, उहाँहरू त घर युवाहरूले घर चलाउँछन् भनेर डराएर चाहिँ त्यो सेनाको आडमा बसिराख्नु भएको छ उहाँहरू। त्यो त शासनै होइन, जङ्गी अड्डाका रबर स्ट्याम्पहरू हुन् यिनीहरू अदालत।
तर मान्छेहरूले एउटा भाष्य बनाएको देखिन्छ, यसमा तपाईँ कुन पक्षमा हुनुहुन्छ म तपाईँसँग जान्न चाहन्छु। जस्तो अहिले सुधन गुरुङकै चर्चा छ, तथापि म अर्को विषयमा आउला, प्रधानमन्त्रीको विषय अनन्तरको विषयमा पनि आउला। सुधन गुरुङ आफैमा पावरफुल हुन् या यिनका पछि कोही छ होइन? या भनौँ मान्छेहरूले भन्छन् यिनी यति साहसी र अडम्बी एउटा भनौँ न एउटा पात्र हुन् जसले हिचकिचाट छैन, डराउँदिनन्, एक किसिमको वीर बहादुर हुन्, त्यसकारण चाहिँ उनलाई चाहिँ गृहमन्त्रीमा ल्याइएको हो भन्छन् मान्छेहरू। के हो?
सुन्नु न, सेनाले चाह्यो भने मिलन चक्रीलाई पनि ल्याउन सक्थ्यो, राजीव तपाईँको राजीव गुरुङलाई सक्थ्यो होइन। हुन्छ नि ठमेलमा चाहिँ 12-15 जना जस्ता मोडलका एउटा अखाडामा गर्ने हो भने सुधन गुरुङलाई पनि तहलाउने ठमेलमा खालखालमा छन्। सेनाले चाह्यो भने ऊ पनि त्यहाँ एकै रातमा त्यहाँ आउन सक्छन् होइन। सेनालाई एमाले र माओवादी जस्ता खारिँदै गएका निखारिँदै गएका लोकतान्त्रिक शक्तिलाई पन्साएर ठमेलका हप्ता उठाउनेलाई सत्ता बजाउने रहर लाग्यो, त्यति हो।
तर मान्छेहरूले भन्छन् सुधनमा केही त छ जसले चाहिँ,
केही त नभएका त कहाँ हुन्छन् त? 3 करोड मान्छे, एकै मान्छे पनि कसैलाई पनि 3 करोड मान्छे मध्ये कसैलाई पनि केही होइनन् भन्न मिल्दैन कि। मान्छे भनेको चान्चुने होइन नि आफैमा।
तर हिम्मतिलो है उहाँले जस्तो हिजो भन्नु भने म दरबार हत्याकाण्डको चाहिँ अब फाइल खोल्छु, खोल्न लाउनु भएको छ उहाँले सिआइबीलाई।
त्यो एक एक नाटक यिनीहरू कहिलेकाहीँ वृद्धभत्ता घटाउँछौँ भनेर यिनीहरू फाल्छन् होइन। कहिले ओलीलाई हामी सुत्ते जेलमै सुत्न सडाउँछौँ भन्छन् होइन। अनि कहिले अर्को गर्छौँ भन्छन्, कहिले चाहिँ हामी एकदम क्लिन चिट देशभर चाहिँ फरक भ्रष्ट फटा ठग्न भन्छन्, कहिले गोरेको सुन मानेर यी सुनमय लङ्का गरेका रावणहरूको पार्टी, यिनीहरूका एक एक सय सय तोला दुई दुई सय तोला कोहीको हो थाहा छ। गोरेको यो चाहिँ जति श्रीमतीलाई सुन चाहिँ फरार गरेर चाहिँ विदेशबाट ल्याएको सुन ठगेर भागेका फरार अभियुक्तहरूका श्रीमतीलाई यिनीहरूले सांसद बनाएका छन् होइन। यो विगतका कानुनका छिद्र प्रयोग गरेर यिनले सुन बटुले। राजसपा होइन कि रावण सोना पार्टी हो, यो पार्टी सुन पार्टी हो। पहिला चाहिँ बालेनको चाहिँ 180 तोला सुन त्यो कहाँबाट आयो त? ससुराली भन्छ, दिएको हिरो भन्छ होइन। त्योबाट सुनौ त। त्यसैले यो सब नाटक हो होइन। यति हो कि बेरोजगार युवा धनी र गरिबहरूको एउटा पर्खाल थियो, बेरोजगार युवाहरूको छुट्टै चाङ थियो। सदरमुकाम चाहिँ गाउँ रित्तिएर सदरमुकाममा युवा थुप्रिएका थिए। विगत पञ्चायतकालले होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, निरन्तरको राजनीतिक अस्थिरताले जनदेवताको उपासनामा काहीँ न काहीँ दलहरू चुकेका थिए। युवाहरू सडकमा आए। अब त्यसलाई जनविद्रोहको तहमा पनि थियो। हेर्नुहोस्, मान्छे चाहिँ त्यसलाई अवदान लिन नसकेर सेनाले ठिकै ठिकैले सम्हालेको हो भने पनि एउटा कुरा हो होइन। तर जतिखेर सुकुम्बासीको बस्ती उजाड्दाखेरि जति सक्रियता देखायो त्यति नाकैमुनिका अदालत र चाहिँ सिंहदरबार जल्दाखेरि जो सेना चुप लाग्यो त्यो कुरा अहिले चाहिँ बहसको विषय भइरहेको छ, अध्ययनको विषय भइरहेको छ। र केही लेखकले त अब भनिसकेका छन्, अबको हिजो दरबार विरुद्ध लडे, हिजो यो जनताको आक्रोश पोखियो, एमाले र काङ्ग्रेस विरुद्ध पोखियो, अब सम्पूर्ण हिसाब किताब नेतृत्वको हिसाब किताब जङ्गी अड्डासँग हुन्छ भन्ने खालको बुद्धिजीवीहरूले इङ्गित गरिसकेका छन्। हेर्नुहोस्, बिचरा
अब दरबार हत्याकाण्डको उहाँले फाइल त खोल्छु भन्नुभयो, तपाईँलाई के लाग्छ यो एक किसिमको सस्तो लोकप्रियता हो कि तपाईँको साँच्चीकै यसले चाहिँ निष्कर्ष निकालेर छानबिन होला त तपाईँलाई दरबार हत्याकाण्डको?
बालेन्द्र र त सहन मिल्ने हुन्छ नि तपाईँले। यो सस्तो लोकप्रियता हो र हात्ती आयो हात्ती आयो फुस्सा हो। किन भन्दाखेरि अब के छानबिन गर्ने, पारस जिउँदैछन् होइन, पारसका आफन्तहरू जिउँदैछन्, त्यहाँ विभिन्न लबीका विभिन्न पक्षका पनि छन्, ज्ञानेन्द्र पक्षका पनि छन्, सबैको एउटै स्वर छ होइन। अनि कहाँ कहाँ को आएर चाहिँ तर छानबिन गर्ने त अब होइन? मलाई लाग्छ तारानाथ राणादासको जो प्रतिवेदन छ होइन, त्यो चाहिँ जीवित साथीहरू त छन् त, जीवित साथीहरू त्यो सबैले खोरमा हाल्ने त कुन आधारमा हाल्ने होइन? अनि यो नाटक हो, एक दुई दिन अनि त्यो भन्ने, त्यसपछि अर्को काण्ड भन्ने, आफ्ना त्यो स्यालले कुकुरो चोपिरहेको छ गाउँका होइन। अनि के लाग्यो भन्दो रहेछ कि यी आफू चाहिँ लुटेराहरू देश जलाएकाहरू सत्तामा छन्, अनि एक एक चाहिँ छानबिन गर्छौँ भनेर चिलायो देखाएको छन्, कुखुरा खाने भयो यी स्यालहरू हुन् खास।